दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, पछिल्लो समयमा काठमाडौँ उपत्यकाभित्र आधुनिक र व्यवस्थित फुटपाथ निर्माणको काम अघि बढेको छ। सोही अनुरूप ललितपुर महानगरपालिकाले पनि आधुनिक निर्माण सामग्रीको प्रयोग मार्फत फुटपाथलाई व्यवस्थापन गर्ने काम गरिरहेको छ। यसै सन्दर्भमा ललितपुर महानगरपालिकाभित्र फुटपाथसँगै भित्री सडक निर्माणको काम र यसबाट आएको फाइदा लगायतको विषयमा केन्द्रित रहेर थप रिपोर्ट तयार पारेका छौँ। ललितपुर महानगरपालिकाभित्र रहेका सडकको फुटपाथलाई आधुनिक र व्यवस्थित बनाउने कार्य धमाधम अघि बढेको छ। विगतमा निर्माण गरिएका फुटपाथ व्यवस्थित बन्न नसकेपछि महानगरपालिकाले आधुनिक र नयाँ प्रविधिको निर्माण सामग्रीको प्रयोग मार्फत सडकको दायाँ बायाँको फुटपाथलाई व्यवस्थित बनाउने काम अघि बढाएको हो। सडकको जति महत्त्व छ त्यत्तिकै पैदल यात्री आवत जावत गर्ने फुटपाथ पनि महत्त्वपूर्ण मानिन्छ। विगतमा प्राथमिकतामा नपरेको फुटपाथलाई अहिले महानगरपालिकाको नेतृत्वमा धमाधम व्यवस्थापन गर्ने कार्य हुँदै आएको छ। विगतमा पैदल यात्री हिँडडुल गर्न कठिन हुने फुटपाथलाई सुधार गरेर अहिले सहज रूपमा हिँड्न सक्ने बनाइएको छ। महानगरपालिकाले एसियन कंक्रिटो प्रणाली मार्फत उत्पादन भइरहेका इँटा र ब्लक प्रयोग गरेर फुटपाथ व्यवस्थापनको काम गर्दै आइरहेको छ। सहरी सौन्दर्यता भर्ने मुख्य उद्देश्यको साथ स्थापना भएको एसियन कंक्रिटोले छोटो समयमा नै पैदल यात्रीको मन जित्न सफल भएको छ। यस ब्लकको प्रयोग भएसँगै फुटपाथबाट आवतजावत गर्ने फरक क्षमता भएका नागरिकहरूलाई समेत सहज भएको छ।
पहिलेको भन्दा त सहज भएको छ भनौँ, तर खासै अब अपाङ्ग मैत्री, दृष्टिविहीन मैत्री बाटो भए पनि, यो डोरी रोड भए पनि व्यवस्थित गर्नका लागि एक त फुटपाथ खुला फुटपाथ हुनु पर्यो, त्यहाँ कुनै बाधा अड्काउ हुनु भएन। त्यहाँ कसैले बेन्च राखेर पसल थापेको छ, कसैले भनौँ न अब बस्ने अड्डा जमाएको छ, कसैले पसल थापेरै बसेका छन्, कसैले त्यहाँ फुटपाथै राखेको छैन, साँगुरिएर टुङ्गिएको छ भने यो फुटपाथ चाहिँ एकदम व्यवस्थित चाहिँ हुनुपर्छ। यहाँनिर कहीँनिर रुखहरूले फुटपाथ छेकिदिएछ, त्यही भएर हाम्रो डोरी रोडमा हिँड्दा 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 ट्याक्क कहिलेकाहीँ बिजुलीको पोलहरू लाग्छ, कहिलेकाहीँ रुखहरू लाग्छ, कहिलेकाहीँ पसलको केही सामानहरू लाग्छ, कहिलेकाहीँ मान्छे बसेको भेटिन्छ भने यो चाहिँ हुनु भएन, खुला छोडिदिनु पर्यो। फुटपाथ चाहिँ एकदम राम्रो छ, यो हुन चाहिँ अहिले यतिको भएको छ, सन्तुष्टि हौँ। अब आउँदा दिनहरूमा योभन्दा नि राम्रो होला भन्ने आशा गरौँ।
एसियन कंक्रिटो प्रणालीले नेपालमै सबैभन्दा ठुलो लगानीमा निर्माण भएको प्लान्टबाट तयार भएका उत्पादनले सडक तथा फुटपाथलाई आकर्षक, गुणस्तरीय र टिकाउ बनाउने कार्यमा भूमिका खेल्दै आएको छ। सहरी क्षेत्रको सौन्दर्य बढाउनको लागि एसियन कंक्रिटोको माग बढ्दै गएको एसियन कंक्रिटो प्रणालीका उपाध्यक्ष श्यामल झा बताउनुहुन्छ।
तर एसियन कङ्क्रिटोको प्रोडक्ट र अरू प्रोडक्टलाई हजुरले एप्पल टु एप्पल कम्पेयर गर्दा हजुरले चाहिँ फरक आफै महसुस गरिहाल्नुहुन्छ। र त्यो लगायत जुन मैले एड अन सर्भिसेस जुन भने त्यो नै सबभन्दा ठुलो एसियन कङ्क्रिटोको पार्ट हो। किनकि बिना त्यो सर्भिसेसको जुन एकम्प्लिसमेन्ट हामी सोचिरहेछौँ कि हो यसलाई ब्युटिफाई गर्न सक्छौँ, त्यो सम्भव छैन। त त्यो कतै न कतै या त राज्यको साइडबाट हुनुपर्थ्यो त्यो एड अन सर्भिसेस, मिन्स राज्यको साइडबाट मतलब इन्डिभिजुअल अफिसेसको साइडबाट चाहिँ अहिले हामीले हेरि नै रहेछौँ जनशक्तिकै अभावहरू छन्। सो भन्नाले त्यो जनशक्तिको अभाव हुँदा हुँदै पनि एसियन कङ्क्रिटोले आफ्नो काँधमा के जिम्मेवारी लियो भने कि होइन, म मात्रै प्रोडक्ट दिने होइन, प्रोडक्टसँग चाहिँ डिजाइन पहिला मस्ट हुन जरुरी छ र त्योसँग चाहिँ लेइङ एउटा चाहिँ ठुलो कुरा हो। यो सबै थोकको कम्बो प्याक बनाएपछि अनि बल्ल चाहिँ हजुरले चाहिँ यस्तो किसिमका चाहिँ आभास र जुन चाहिँ हेर्नु पाइरहेको छु त्यो हुन गयो। अदरवाइज यो सबै मिक्स गरेन भने यो एचिभमेन्ट चाहिँ सम्भव हुँदैन थियो।
पूर्वाधार क्षेत्रमा अन्य निर्माण सामग्री मार्फत संरचना निर्माण हुने गरे पनि सौन्दर्यकरण दिन नसकिरहेको बेला एसियन कंक्रिटो प्रयोग मार्फत विदेशकै झल्को दिने गरी फुटपाथ बनाउने काम देशका मुख्य सहरहरूमा अहिले अभियानकै रूपमा अघि बढेको छ।
बिना पानी जिन्दगी बाँच्न चाहिँ गाह्रो हुन्छ। सो म यहाँबाट यो एड्रेस गर्न चाहन्छु। एउटा त आम नागरिकको कर्तव्यले चाहिँ वाटर टेबल हामी चाहिँ इन्डिभिजुअलले पनि मेन्टेन गर्न लागि त्यो वाटर रिचार्ज गरौँ। दोस्रो कुरा राज्यले पनि अब ध्यान के दिनु पर्यो भने कि जुन हामी चाहिँ अहिले असफाल्ट कङ्क्रिट रिजिड पेभमेन्ट गरिरहेछौँ त्यसलाई कम्तीमा सहरको एरियामा चाहिँ विस्थापित गर्दै यस्ता प्रोडक्टबाट सेगमेन्टल पेभमेन्ट गरौँ, सो that कि हामी चाहिँ वाटर टेबल मेन्टेन गर्न सकौँ, सहरलाई सफा गर्न सकौँ र हामी चाहिँ त्यसलाई सुन्दर बनाउन सकौँ।
विगतमा बनेका फुटपाथमा स्तरीय सामग्री र सिपको प्रयोग नहुँदा केही वर्षमै बिग्रिएर काम नलाग्ने भए पनि एसियन कंक्रिटोले त्यसको विकल्प बनेर अपाङ्ग मैत्री, वातावरण मैत्री, आकर्षक फुटपाथ बनाउने काम सुरु गरेको हो। फुटपाथलाई व्यवस्थित गर्ने कार्यमा आधुनिक र गुणस्तरीय निर्माण सामग्रीको महत्त्वपूर्ण भूमिका रहेको ललितपुर महानगरपालिकाका नगर प्रमुख श्रीबाबु महर्जन बताउनुहुन्छ।
बजारमा उपलब्ध मेटेरियलहरू मध्येमा अब हामीले ठ्याक्क पत्ता गर्नुपर्छ। ठ्याक्क पत्ता गर्दाखेरि आएको बिडमा चाहिँ यो एसियन कंक्रिटो पर्यो र यो प्राइसमा पनि सस्तो र क्वालिटीमा पनि राम्रो, तसर्थ हामीले यसलाई छान्यौँ र यो चाहिँ विधिसम्मत गरिएको कार्य हो। सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064 को 12औं संशोधनभित्र बसेर हामीले काम गर्नुपर्छ। तसर्थ हामीले यो परिधिभित्र बसेर यो एसियन कंक्रिटोको सामान चाहिँ हामीले विधिसम्मत तवरले चाहिँ छान्नमा परेको हो। तसर्थ यो मेटेरियल अब हामीले हेर्दाखेरि निकै राम्रो छ। हुन त हामीलाई एसियन कंक्रिटोले यो पुल्चोकको युएनडिपीको जुन अफिस छ त्यो अफिसबाट चाहिँ लगभग 300 मिटर जति उहाँहरूले फ्री अफ कस्ट बनाइदिनु भयो। त्यो बनाएको देखिसकेपछि यहाँ चाहिँ काठमाडौँ भ्यालीभित्रको धेरै नगरपालिकाहरूले यसलाई चाहिँ यही सामान राखेर यस्तै किसिमको फुटपाथहरू बनाउनु पर्छ भनेर त्यो पछि यहाँ चाहिँ एक किसिमको वेब नै आइपुग्यो, जसले गर्दाखेरि अब हामीले त धेरै नै बनायौँ र छिमेकी पालिकाहरूले पनि हामीले बनाएको जुन फुटपाथ छ, हामीले प्रयोग गरेको जुन मेटेरियल छ, लगभग त्यस्तै त्यस्तै हाराहारीको काम चाहिँ अन्यत्र पनि थुप्रै हुन गयो।
ललितपुर महानगरपालिकाभित्र एसियन कंक्रिटो प्रयोगमा आएसँगै विगतमा सुकेको ढुङ्गेधारा र कुवामा अहिले पानी आउन थालेको स्थानीयले बताएका छन्।
यसको विशेषता भनेको पहिला पहिला हामी इँटा छाप्छौँ नि, इँटा छाप्दाखेरि के हुन्छ भने हामी त्यो बर्सातको पानी सबै माटोले सोसेर लान्छ। यो पनि त्यसकै विकल्पको रूपमा यसमा पनि हाम्रो तल ढलान हुँदैन। इँटा सोलिङ गरेर त्यसमाथि डस राखेर डसमाथि यो हाम्रो त्यतिकै राखेर ल्याउनु भएर यसबाट हाम्रो जस्तै धारा कुवा, हाम्रो ढुङ्गे धारा कुवाहरूमा यसबाट तलबाट पानी सोसेर पनि जान सक्छन् भनेर हामीले यो राखिदिएको हो। खास यसको अनि यसले धेरै गर्मी पनि नहुने, जुन हामीले ढुङ्गा छाप्दा पनि त्यसमा गर्मी हुने, त्यो एक ठाउँ बिग्रिएपछि त्यसलाई मर्मत गर्न गाह्रो, त्यस्तो भएर पनि यसको विकल्प यो राम्रो पनि टिकाउ पनि भएर भने यसकोबाट पानी रिसोर्ट भएर जान्छ। त्यो हाम्रो जमिन पनि यसले पानी तान्छ र यो पानी हाम्रो ढुङ्गे धारा इनारमा अहिले पानीको प्रशस्तमा मात्र आइरहेको छ। त्यसै कारण जुन जहाँ हाम्रो ढुङ्गा छाप्छौँ, पहिला पहिला हाम्रो ढुङ्गे धारामा पानी नआउनुको प्रमुख कारण भनेको ढुङ्गा छाप्छौँ र पिचले गर्दा।
ए ब्लक त एकदम राम्रो छ नि। अब जस्तै किन पनि राम्रो भन्दाखेरि पनि यो जुन अब पानी पर्दाखेरि छ नि, जुन हाम्रो पानी चाहिँ नि जमिन मुनि जाने भयो कि यो जुन हाम्रो ब्लक सिस्टम या पहिलाको इँटै भनौँ न, अनि त्यो हिसाबले पनि यो ब्लक र यो इँटा चाहिँ एकदम राम्रै हो। राम्रो भयो किनभने सिमेन्ट युज नभएपछि पानी रिचार्ज हुने भयो नि त, राम्रो हो।
एसियन कंक्रिटो प्रयोग गरेर महानगरपालिकाले थप सुन्दर र आकर्षण बनाउने काम गरेको छ। चक्रपथको कोटेश्वर कलङ्की सडक अन्तर्गत कोटेश्वर बालकुमारी सडक खण्डलाई व्यवस्थित बनाउने कार्य सम्पन्न भएको छ। 6 लेनको सडक अन्तर्गत यस खण्डमा पैदल यात्रुहरूले सडकबाटै वारपार गर्दा दुर्घटना हुने क्रम बढेसँगै सडक विभाग अन्तर्गत रहेको सडक डिभिजन काठमाडौँले व्यवस्थित बनाउने काम गरेको हो। आकाशे पुल भए पनि सर्वसाधारण पैदल यात्रीहरूले सडकबाटै वारपार गर्दै आएका थिए। हाल डिभिजनले पुल आसपासको 425 मिटर खण्डमा रेलिङ लगाएसँगै पैदल यात्रीहरू आकाशे पुलबाट आवत जावत गर्न थालेका छन्। तीव्र गतिमा गाडी गुड्ने सडकबाट यात्रुहरूले बाटो काट्दा दुर्घटनाको सङ्ख्या बढेपछि रेलिङ लगाएर सुरक्षित बनाइएको सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारी बताउनुहुन्छ।
चक्रपथको राम्रो पनि सडक हाई स्पिड रोड हुनाले स्पिड पनि बढिरहेको, त्यस ठाउँमा चाहिँ अलि क्रसिङहरू चाहिँ र बाइपासहरू चाहिँ अलिक टाढा भएकोले मानिसहरू चाहिँ त्यहाँबाट धेरै क्रस गरेको र त्यो क्रस गर्ने क्रममा एक्सिडेन्ट भएको, करिब करिब हप्तैपछि एक्सिडेन्ट भएको भन्ने हामीलाई चाहिँ गुनासो आयो। र त्यो हामीले हाम्रा साथीहरूलाई पनि त्यहाँ खटाएर हेर्दाखेरि पनि त्यहाँ साँच्चै नै एक्सिडेन्ट भएको देखियो र त्यहाँ एक्सिडेन्ट भएर क्याजुअली डेथहरू पनि भएको देखियो। त्यसैले गर्दा त्यहाँ अपरिहार्य भएको हुनाले हामीले चाहिँ त्यहाँ रेलिङ लगाउने निधो गऱ्यौँ र अनि त्यो रेलिङ लगायौँ। त्यो रेलिङ लगाइसकेपछि अहिले चाहिँ हामीले त्यहाँ चाहिँ त्यस्तो एक्सिडेन्टको सम्भावना वात्तै घटेको छ र त्यसले चाहिँ राम्रो किसिमको काम गरिरहेको जस्तो लाग्छ हामीलाई। सडकमा सडक सुरक्षा नै सबभन्दा पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने हो। त्यो सडक सुरक्षालाई हामीले कम्प्रोमाइज गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि त्यो ठाउँमा हामीले गऱ्यौँ र त्यस्ता किसिमका पहिचान गरेर प्राथमिकताका आधारमा हामीले अन्य ठाउँहरूमा पनि त्यो आवश्यक पऱ्यो भने गर्दै जान्छौँ, गरिरहन्छौँ।
सडक सुरक्षालाई ध्यान दिएर रेलिङ राखेसँगै यात्रुहरू आकाशी पुलबाटै आवत जावत गर्न थालेका छन्। डिभिजनले बल्खु कलङ्की सडक खण्डमा पनि रेलिङ राख्ने गृह कार्य अघि बढाएको छ। तीव्र गतिमा गाडी गुड्ने यस सडकमा पैदल यात्रीहरू जताभावी बाटो काट्दा दुर्घटनाको सङ्ख्या बढेसँगै रेलिङ र आकाशे पुल निर्माणको कामलाई सरकारले प्राथमिकता दिएको छ।
पैसाको उपलब्धता र प्राथमिकरण गरेर त्यसलाई चाहिँ बिस्तारै रेलिङै राख्नुपर्ने ठाउँहरू पहिलाउने अथवा त्यसमा चाहिँ रेलिङले मात्रै भएन भने अब कतिपय ठाउँहरूमा यात्रुहरूलाई धेरै टाढा गएर चाहिँ क्रस गर्ने ठाउँमा रेलिङ राखेर पनि हामीले त्यसलाई चाहिँ गर्न सक्छौँ। र अब कतिपय ठाउँहरूमा त आकाशे पुलै आवश्यक पर्छ भने आकाशे पुल पनि त्यहाँ त्यो खण्डमा आकाशे पुल पनि चक्रपथ आयोजनाले बनाउँदैछ। आकाशे पुल बनाइसकेको खण्डमा चाहिँ कतिपय रेलिङ बिचमा नराखे पनि मान्छे आकाशे पुलबाट जान सक्ने सम्भावना पनि छ। ती कुराहरूलाई समायोजन गरेर हामीले चाहिँ राख्नै पर्ने ठाउँमा नभई नभने ठाउँमा राख्छौँ। जस्तै अब अहिले पनि पछिल्लो चरणमा कलङ्कीको जुन त्यो अन्डरपासबाट माथिको बिमबाट पनि मान्छे हिँडिरहेको दृश्य पनि हामीले देख्यौँ। त्यो ठाउँमा पनि अब आवश्यक पऱ्यो भने लगाउनु पर्छ र कतिपय ठाउँमा चाहिँ हामीले केही साना कुराहरू गरिदिँदाखेरि पनि ठुलो क्षति हुनबाट रोक्न सकिने हुनाले त्यसलाई हामीले पहिचान गर्दै गर्दै गर्छौँ, अगाडि बढाउँदै जान्छौँ।
त्यसैगरी सडक डिभिजन काठमाडौँ मार्फत कोटेश्वर बालकुमारी सडक खण्ड अन्तर्गत गत आर्थिक वर्षमा 1 किलोमिटर खण्डमा ओभरले गर्ने कार्य सम्पन्न भएको छ। यस सडक विदेशकै जस्तो झल्को दिने गरी सडकको सुरक्षाको साथै सोही अनुरूपका संरचना निर्माण गरिएको छ। यस सडकलाई काठमाडौँ उपत्यकाकै नमुना सडकको रूपमा लिने गरिएको छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।